जङ्क फुड विशेष गरी हामीले पत्रु खाना भन्छौँ। यो चाहिँ बालबालिकाहरूलाई हामीले हेर्ने भने अहिले धेरै बालबालिकाहरू चाहिँ पत्रु खानामा चाहिँ बढी मोह गर्ने खाने देखिएको छ। यसले गर्दाखेरि स्वास्थ्यमा हुने समस्या त हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारणले यो सम्बन्धी बालबालिकाहरूलाई सचेत गराउनलाई सबैभन्दा ठुलो कुरा भनेको हामीले स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने, पत्रु खानाले स्वास्थ्यमा कस्तो हानि हुन्छ, किन स्वास्थ्य खाना कुरा खानुपर्छ भन्ने कुराको बारेमा चाहिँ जानकारी गराउने भन्ने नै पहिलो प्राथमिकता रहन्छ। त्यसको लागि चाहिँ हामीले कोशी प्रदेशको विद्यालयहरूमा विशेष गरी स्कुल नर्स मार्फत यो विषयमा उहाँहरूले शिक्षा दिइरहनु भएको छ। अहिलेसम्म हेर्ने हो भने 173वटा स्कुलहरूमा चाहिँ विद्यालय नर्स कार्यक्रम लागू भएको छ। र अर्को भनेको चाहिँ हामीले स्वास्थ्य कार्यालयहरू मार्फत विद्यालय शिक्षा कार्यक्रम अन्तर्गत रहेर पनि विभिन्न कार्यक्रमहरू गरेर यो बारेमा जानकारी गराउँछौँ। अर्को भनेको हाम्रो आयुर्वेद स्वास्थ्य कार्यालयहरूले पनि चाहिँ आयुर्वेद स्वास्थ्य केन्द्रहरूले विद्यालयहरूमा चाहिँ आयुर्वेद शिक्षा, जसमा चाहिँ विशेष गरी आहार, कस्तो आहार खानुपर्छ, स्वास्थ्यवर्धक आहारहरू खानु किन जरुरी छ भनेर स्कुल लेभलमा यस्ता खालका कार्यक्रमहरू भइरहेछन्। धेरैजसो चाहिँ हामीले प्रवर्धनात्मक रूपमा कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। अहिलेसम्म चाहिँ जङ्क फुडकोमा चाहिँ त्यसरी लेख्ने भनेर कुनै कानुनहरू बनिसकेको अवस्था छैन। तर हामीले यस्ता जुन स्वास्थ्यको लागि हानिकारक खाद्यान्नहरू ल्याउँदाखेरि चाहिँ त्यसको लागि छुट्टै हेल्थ ट्याक्स भनेर त्यसले पे गर्नुपर्छ भन्ने कुरामा चाहिँ एडभोकेसीहरू सुरु भएको धेरै भयो कि, जस्तो कि हाई फ्याट भएका, ट्रान्स फ्याट भएका कुराहरू भयो, हाई साल्ट भएका, हाई सुगर कन्टेन्ट भएका जति पनि फुड प्रोडक्ट्सहरू मार्केटमा आउँछन् तिनीहरूले चाहिँ स्वास्थ्यमा प्रभाव पार्ने भएर केही पर्सेन्ट चाहिँ हेल्थ ट्याक्सको रूपमा त्यो फुडहरूले आउनुपर्छ र त्यो चाहिँ स्वास्थ्यमा खर्च गर्नुपर्छ भन्ने लबिङ चाहिँ मन्त्रालयले पहिलेदेखि नै गरिरहेको अवस्था हो। जस्तो कि हामीले लेख्ने प्रथा चाहिँ चुरोटमा सुरु गरेका छौँ, होइन, मद्यपानमा पनि सुरु गरेका छौँ, अल्कोहलमा, फुडहरूमा आइसकेको छैन। त्यो पनि एउटा तपाईँले भने जस्तो सचेतनाको लागि एउटा चाहिँ हुनसक्छ, तर त्यसैले मात्रै सबै चेन्ज हुन्छ भन्ने कुरा छैन। किनभने अहिले पनि हेर्ने हो भने चुरोटमा त्यो लेखिरहँदा पनि मान्छेहरूले त सेवन गरिरहनु भएकै कुराहरू हो, सबैलाई थाहा छ। स्वास्थ्य मन्त्रालयले विशेष त यो कुराहरूको चाहिँ जनचेतना जगाउने, स्वास्थ्य साक्षरता अभिवृद्धि नै गर्ने हो। हाम्रो बानी व्यवहारले गर्दाखेरि हाम्रो स्वास्थ्यमा कस्तो नराम्रो असर परिरहेछ त, हामीले पैसा पनि खर्च गरिरहेछौँ अनि स्वास्थ्य पनि बिगारिरहेछौँ भन्ने कुराको चाहिँ उहाँहरूलाई सचेत गराउने नै हाम्रो पहिलो प्राथमिकता हो र हामी त्यही अनुसार चाहिँ स्वास्थ्य साक्षरताका कार्यक्रमहरू नै सञ्चालन गर्छौँ। र अर्को भनेको हाम्रो एडभोकेसी भनेको उहाँहरूको जुन स्कुलको वरिपरिको वातावरण छ, क्यान्टिन लगायतका ठाउँहरूमा चाहिँ त्यस्तो खालको जङ्क फुडहरू उपलब्ध गराउनु हुन्न भनेर चाहिँ हामीले विशेष त सामाजिक विकास मन्त्रालयसँग रिलेट भएर यो कुराहरू चाहिँ पनि गरिरहेछौँ, एनाब्लिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने कुराहरूमा। अर्को भनेको पोलिसी लेभलमा पनि यस्तो कुराहरू यदि कुनै जङ्क फुडहरू बिक्री गरेर हेल्थमा चाहिँ असर हुन्छ भने त्यसबाट हेल्थ ट्याक्स फन्डको रूपमा पनि केही कुराहरू उठाउनुपर्छ भनेर पोलिसीगत रूपमा डिसिजनको लागि पनि हाम्रो एडभोकेसी चाहिँ भइरहेको छ।